समाजसेवामा अग्रणी भूमिका खेलेको भूमिका नेपालले सेवा नै धर्म हो भनेर 156 जना ज्येष्ठ नागरिकलाई चारधामको यात्रा गराएको छ। 5000 वर्ष पुरानो चाँगुनारायण मन्दिर, दक्षिणकालीको शेषनारायण मन्दिर, शान्तिधाम लगायत चारधामको तीर्थयात्रा गराएको हो। आउनुहोस् अब लागौँ सोही तीर्थयात्रा।
त्यहाँ बन्द छ त। ऊ भित्रको फोटो खिच्नु मन।
बाबु श्रेष्ठ, 82 वर्ष भयो। म नारायण लक्ष्मीमाया सबलाई भलो होस् भनेर।
माया। सबैलाई राम्रो होस्, सबैलाई रोग नलागोस्।
चाँगुनारायणको मन्दिर हामी दर्शन गर्न भनेर हामी आएको, एकदम राम्रो, एकदम राम्रो, खुसी लाग्यो।
दर्शन गर्न भनेर आएको, राम्रो लाग्यो,
भूमिका नेपाललाई हामी धन्यवाद दिन्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
हेर्नुहोस्, अब अहिलेसम्म अब हामीहरू यहाँ अब भनौँ न यसरी लिएर आउनु भएको थिएन कुनै के अरे सङ्घ संस्थाले पनि।
मखमली खड्का, नागर्जुन 10बाट आएको म। भर्खर आएको, यो पहिलो पटक हो। यथार्थ उहाँले भने जस्तो मलाई पनि सबै यहाँको अब सबै कुराहरू थाहा छैन। अझ हामीले भन्नुपर्दा चाहिँ नि चाँगुनारायण अझ उन्नति होस्, प्रगति होस्।
हामीलाई त धेरै रमाइलो लाग्यो। अब आइरहेको हो, पहिला पनि हामी पैदल हिँडेर नै आइरहेको थियौँ होइन। पहिला आउँदा नि यस्तै हो मन्दिर, अहिले पनि यस्तै हो, केही बनेको छैन।
मेरो रमा दाहाल हजुर, म कलङ्की।
मलाई रमाइलो लाग्यो बाबु, आनन्द लाग्यो।
सर्वप्रथम त भूमिका नेपालका सदस्यज्यूहरूमाथि एकदमै हृदयदेखि धन्यवाद दिन चाहेँ र जुन जुन कुरा हामीले हल्का मात्र सोचेको थियौँ, आज यो कार्य गर्न हामी सफल भयौँ। यो मासमा यो मन्दिरमा र आफूले चाहेको जति एउटा जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर म यहाँ आउन पाउँदा खुसीको त मैले वर्णनै गर्न सकेको छैन क्या। हाम्रो भूमिका नेपालको एउटा लक्ष्य नै थियो। सुविधाहरू हजुरहरूलाई केही भयो त आमाहरू भनेपछि उहाँहरूले गर्वका साथ भन्नुभएको छ, म पनि गर्वका साथ भन्छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आउने दिनहरूमा योभन्दा पनि राम्रो देख्न पाऊँ, योभन्दा पनि व्यवस्थित देख्न पाऊँ।
अब चाँगुनारायणको उत्पत्तिकाल भन्नुहुन्छ भने कृष्णसँग सम्बन्धित छ यो। हामी द्वापर युगसम्म जान सक्छौँ, त्योभन्दा करिब 5000 वर्ष हामी पुरानो भन्न सक्छौँ यसलाई। अब मन्दिर भन्नुहुन्छ भने राजा हरिदत्त वर्माले दोस्रो शताब्दीको अन्त्य तेस्रोको सुरुमा यो मन्दिर बनाइदियो।
आदिमकालदेखि तपाईँको 5000 वर्ष अगाडिदेखिको चाँगुनारायणको इतिहास छ, यो राज्यलाई पनि थाहा छ। तर म के भन्छु भने अहिले म यहाँ भ्रमण गरिरहँदाखेरि यो चाँगुनारायणभित्रको जुन सरसफाइ जुन स्थानीय सरकारले गर्नुपर्ने थियो, गुठी संस्थानले गर्नुपर्ने थियो, त्यसमा चाहिँ त्यति साह्रो ध्यान पुगेको हो कि नपुगेको हो कि जस्तो चाहिँ मैले आभास पाएँ। यो यात्राहरू चाहिँ यो भूमिका नेपालले गराएको छ। सल्लाहकारको नाताले पनि हामी अझै योभन्दा पनि बढी हामी समाज सेवा दिने चाहिँ हामी प्रण गर्दै अझ पनि यो धार्मिक यात्रालाई अझ हामी निरन्तरता दिने, यो मठ मन्दिरमा हाम्रो निरन्तरता दिने जुन धार्मिक भ्रमण हामीले उद्देश्यका साथ हामी लिएर हामी हिँडिरहेका छौँ।
सर्वप्रथम सबैलाई नमस्कार है। मेरो नाम मनोज सुवेदी, म चाहिँ चन्दागिरी 2 मा बस्छु। बिल्कुल एउटा चाहिँ सामाजिक कार्यमा संलग्न भएको संस्था हो। हाम्रा बुवा आमाहरूलाई चाहिँ भनौँ न अब आफ्ना छोराछोरीहरूले सबै ठाउँमा पुर्याउन नसकेको अवस्थाहरू छ वा तपाईँको कतिपयको व्यस्तताको छोराछोरीको व्यस्तता कारणले नि भनौँ न चाहेको मन्दिरहरूमा जान सक्ने वा पुर्याइदिन सक्ने अवस्थाहरू नभएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो इच्छा पुरा गरिदिनको लागि पनि हामीले चाहिँ यो चाहिँ आजको कार्यक्रम आयोजना गरेर यो चाहिँ धार्मिक कार्यलाई अगाडि बढाउनको लागि बुवा आमाहरूलाई चाहिँ सहज तरिकाले चाहिँ धर्म गर्न आफूले चाहेको चाहिँ मन्दिरहरूमा पुग्न सकुन् भनेर आज हामीले 4वटा मन्दिर आज घुमाउने हामीले चाहिँ उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आज 2टा मन्दिर हामी अब घुमिसक्यौँ, अब बाँकी 2टा मन्दिर हामी जाँदैछौँ।
मेरो नाम अमित खड्का, म भूमिका नेपालको कोषाध्यक्ष। हाम्रो चाहिँ यो ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ तीर्थ भ्रमणको क्रममा हामी चाँगु नारायणको यात्रा गरेर हामी यस शेष नारायणमा आयौँ। त्यसपछि हाम्रो शान्तिधाम जाने योजना छ। अब हामी यहाँबाट चाहिँ शान्तिधामतर्फ लाग्दछौँ। हाम्रो यहाँ आमा बुवाहरू चाहिँ 60 वर्षदेखि 80 वर्षसम्म हुनुहुन्छ।
राम्रो लाग्यो। थानकोट सानमुया सुवेदी।
महामाली सुवेदी।
लाग्यो बाबु। कसरी जानुहुन्छ? होइन?
होइन, शान्तिधाममा जाने।
त्यो।
विद्यालक्ष्मी श्रेष्ठ हो, म कुलेश्वरमा बस्छु। म एउटा योग टिचर हो। म सबैलाई निरोगी र स्वस्थ बनाउने उद्देश्यका साथ चलिरहेको छु। यो आज भूमिका नेपालले यो तीर्थयात्रा ल्याउनु भयो। हामी चाँगुनारायण गयौँ, एकदमै भरपुर मात्रामा रमाइलो पनि गऱ्यौँ। त्यहाँबाट आएर हामी शेषनारायण गयौँ, त्यहाँ पनि भरपुर मात्रामा हामीले रमाइलो गऱ्यौँ। अनि आयो यहाँ शान्तिधाममा आयो, यो वैष्णव धाममा, यो दिव्य धाममा आएर यसरी हामीले भजन कीर्तन नृत्य गर्न पाउँदाखेरि छुट्टै आनन्द रमाइलो पनि भयो, उत्साह उमङ्गको एउटा तरङ्ग पनि आयो।
आज घुमेको हामी चाहिँ शेषनारायण होइन, त्यसपछि हामी आयौँ चाहिँ नि चाँगुनारायण र अहिले आयौँ हामी शान्तिधाम।
नमस्कार, म गौरी जोशी, म कुलेश्वरबाट। आज यो भूमिका नेपालले चाहिँ हामीलाई खास चाहिँ हाम्रो वृद्ध सरी हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ घुमाउन ल्याउनु भएको थियो। अनि हामीलाई पनि योग मार्फत हामी पनि आएको छौँ। तर एकदमै सोचेको भन्दा पनि राम्रो भयो, रमाइलो भयो। उहाँहरू पनि धेरै आनन्दित हुनुभयो। एक त मन्दिरमा होइन सबैजना खुसीको साथ रमाउँदै नाचगान गर्दै भजन कीर्तन गर्दै आयौँ। हामी सुरुमा चाहिँ चाँगुनारायण गयौँ। चाँगुनारायण सबै हेरेर पहिलाभन्दा धेरै राम्रो पनि रहेछ। धेरै पछि पनि गएँ अनि धेरै राम्रो व्यवस्थित पनि भइरहेको रहेछ पहिलाभन्दा। तर यो चाहिँ आउनुपर्ने हेर्नुपर्ने ठाउँ रहेछ, धेरै राम्रो लाग्यो।
अहिले हामी जति ज्येष्ठ नागरिकहरू यहाँ उपस्थित भएका छौँ, यी सबैमा उत्साह र उमङ्ग थपिदिनु भएको छ। यसको श्रेय हाम्रो सरिताजीलाई जान्छ। यसै गरी दिलीपजी ज्येष्ठ नागरिकहरूलाई खुसी तुल्याउन सकिन्छ भनेर भरमजदुर यात्राभर प्रयास गर्नुभएको छ।
चतुर्भुजाचार्य, यो बद्रीनारायण धामको मठाधीश। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम। हामी हिन्दूहरूको चार धामको रूपमा बहुत आस्थासँग जोडिएका धामहरूमध्ये चार युगका चार धाम छन्। सत्ययुगको बद्रीनारायण, त्रेतायुगको रामेश्वरम, द्वापरको द्वारका र कलिको जगन्नाथ भनिन्छ। भारतको चार कुना उत्तर, दक्षिण, पूर्व, पश्चिममा यी धामहरू अवस्थित छन्। अब हामी पनि यहाँ नेपालको राजधानी यो उत्तर भेगमा तारकेश्वर नगरपालिका पर्दछ। यो 2 नम्बर वार्डमा काभ्रेस्थली भन्ने पुरानो नाम थियो यहाँको चिनारीमा। र यसै ठाउँमा बद्रीनारायण धाम निर्माण, चारै धाम निर्माण हुने क्रममा बद्रीनारायणको पहिलो सत्ययुगी धाम चाहिँ यहाँ निर्माण सम्पन्न भएको छ। मेरो रहेछ नि त त्यो, म त होइन नि, तर त्यो शब्दले चाहिँ मेरो भनिराखेको छ। जसरी मेरो घर, मेरो गाडी, मेरो गहना, मेरो सम्पत्ति भने जस्तै यो शरीर पनि मेरो हो, म होइन। यो शरीरलाई नै म भन्न ठानेका छौँ नि हामीले, यही हाम्रो गल्ती हो।
मेरो भाइसँगै भयो। म दिलीप कुमार कार्की, चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 15 स्थायी बासिन्दा। यो हामी आज भूमिका नेपाल संस्थाबाट चार नारायण भ्रमणको लागि ज्येष्ठ नागरिकहरूलाई तपाईँको हामीले भ्रमणको लागि ल्याएको छौँ। तपाईँको चाँगुनारायण, इचङ्गु र हामीले शान्तिधाममा ल्याएर उहाँहरूलाई यहाँ भोजन गराएर तपाईँको यहाँबाट अब नाचगान गराएर भजन कीर्तन गराएर हामी उहाँहरूको आफ्नो वासस्थानमा हामी अहिले ड्रप गर्दैछौँ। जस्तै अब हामीले चाहिँ अहिले ज्येष्ठ नागरिकलाई भ्रमण, तीर्थ भ्रमण भनेर लिएर जानुको उद्देश्य मेन भनेको चाहिँ नि अहिले तपाईँको सबैजना आफ्नो व्यस्तताको कारणले गर्दा, घरमा आफ्नो परिवारलाई पनि समय दिनु नसकेको कारणले गर्दाखेरि, ज्येष्ठ नागरिकहरू त्यसमाथि अशक्त असहाय हुने कारणले गर्दाखेरि, धेरै हिँड्न नसक्नु भएको कारणले गर्दा उहाँहरूलाई आज एक दिन भए पनि लगभग हुनाले उहाँहरू खुसीका साथ हामीसँग समय बिताउनु भन्ने उद्देश्यले पनि हामीले आज मठ मन्दिर लिएर गएको।
हजुर नमस्ते, म प्रतिभा। हामी बानियाटारबाट घुमघामको लागि आएको। ठाउँ एकदम रमाइलो लाग्यो। तपाईँ के भन्नुहुन्छ?
नमस्कार, म लक्ष्मी लामा, यही माछा पोखरी नयाँ बस पार्कबाट आएको।
एकदमै राम्रो छ, एकदम राम्रो सिनहरू एकदम राम्रो बनाउनु भएको छ यहाँ शान्तिधाम। सबैजना आउनुहोला। मेरो छोरीलाई लिएर म चाहिँ यसो घुमाउन ल्याएको। हजुर, एकचोटि चाहिँ शान्तिधाम आउनुभयो भने चाहिँ सबैलाई एकदमै मन शान्ति हुन्छ, राम्रो ठाउँ छ, आउनुहोला।